2021 युनाइटेड नेसनको एस्टिमेट अनुसार संसारभर एक मिनेटमा 267 बच्चाहरूको जन्म हुन्छ। एक घण्टामा 16,000 बच्चाहरू जन्मिन्छन् भने एक दिनमा लगभग 3,85,000 बच्चाहरूको जन्म हुन्छ। कुनै बच्चालाई जन्म दिनु संसारको सबैभन्दा पीडादायक काम मध्येको एक काम हो। मतलब प्रत्येक दिन लगभग 3.5 लाख आमाहरू यो पीडाबाट गुज्रिरहेका हुन्छन्। त्यसमाथि पनि आमाको उमेर जति कम अर्थात् अपरिपक्व हुन्छ, पीडा त्यति नै धेरै हुन्छ र साथसाथै कम उमेरको प्रसव पीडाले आमा र शिशु दुवैको स्वास्थ्यमा नकारात्मक असर पार्छ भने कतिपय अवस्थामा ज्यान पनि जान सक्छ। साथीहरू, तपाई हामीले यस्ता कम उमेरमै आमा बन्नेहरूका कथा सुनेका हुन सक्छौं या कोही कोहीले देखेका पनि हुन सक्छौं। तर के तपाईहरूले कहिले सोच्नु भएको छ, संसारकी सबैभन्दा कम उमेरकी आमाको उमेर कति होला? आउनुहोस्, आज हामी संसारले सबैभन्दा कम उमेरकी आमा मानेकी आमा लिना मेडिनाको बारेमा चर्चा गरौं, जसले मात्र 5 वर्षको उमेरमा एक स्वस्थ शिशुलाई जन्म दिएकी थिइन्। लिना मेडिनाको जन्म 23 सेप्टेम्बर 1933मा पेरुको टिक्रापो केस्ट्रोभेरिनामा भएको थियो। लिना बुवा टी बुरेलो मेडिना र आमा भिक्टोरिया लोसियाकी 9 सन्तान मध्येकी एक थिइन्। लिना जब 5 वर्षकी भइन्, उनको पेटको आकार बिस्तारै बढ्न थाल्यो। सुरु सुरुमा खासै वास्ता नगरेका उनका आमाबाले लिनाको पेट असामान्य देखिन थालेपछि एक झारफुक गर्नेकोमा देखाउन लगे। झारफुक गरेपछि ठिक हुने आश्वासन पाए पनि लिनाको पेट झनभन्दा झन बढ्दै गएपछि लिनालाई पिस्को सहरको एक अस्पतालमा पुर्याइयो। सुरुमा डाक्टरहरूलाई लिनाको पेटमा ठूलो ट्युमर हुन सक्ने शङ्का भएको थियो, तर जब लिनाको पेट चेक जाँच गरियो, डाक्टरहरू आश्चर्यचकित परे, किनभने मात्र 5 वर्षकी बच्चीको पेटमा एक बच्चा थियो। लिना त्यो बेला 7 महिनाकी प्रेग्नेन्ट थिइन्। यो कुरा लिनाको जाँच गर्ने डाक्टर गेरार्डो लोजाडाले कन्फर्म गरेका थिए। रिपोर्टका अनुसार लिनाको पाँचौं जन्मदिनभन्दा पहिले उनको पेटमा बच्चा बसिसकेको थियो। डाक्टरहरूले यस दुर्लभ मेडिकल कन्डिसनलाई प्रिकोसियस प्युबर्टी बताएका थिए, जुन कन्डिसनमा एक बच्चाको शरीर निकै छिटो बदलिएर एक वयस्क जस्तो हुन पुग्छ। लिना मेडिनाले मात्र 5 वर्ष 7 महिना र 21 दिनकी हुँदा 14 मे 1939का दिन सिजरियन गरेर एक स्वस्थ छोरालाई जन्म दिएकी थिइन् भने त्यो शिशुको जन्मदाको तौल 2 किलो 700 ग्राम थियो। मात्र 5 वर्षकी आमाले एक स्वस्थ शिशुलाई जन्म दिनु आफैमा आश्चर्यको कुरा थियो। त्यसैले डाक्टर लोजडाले साइन्टिफिक डकुमेन्टेसनको लागि लिनाका केही फोटोहरू राखेका थिए र पेरुको नेसनल एकाडेमी अफ मेडिसिनको बैठकमा देखाएका पनि थिए। त्यसपछि लिना मेडिनाको यो खबर चौतर्फी फैलियो र चर्चाको विषय बन्न पुग्यो। लिना मेडिनाले मात्र 5 वर्षको उमेरमा एक स्वस्थ बच्चालाई जन्म दिएको कुरा सुन्नमा जति अपत्यारिलो भए पनि सत्य थियो। अर्का डाक्टर एमुन्डो एस्कोमलका अनुसार मात्र 8 महिनाकी हुँदा लिनालाई पहिलो महिनावारी भएको थियो भने 2.5-3 वर्षबाट लिनाको महिनावारी रेगुलर भएको थियो र लिना 4 वर्षकी हुँदासम्म उनका स्तनहरूको विकास पूर्ण रूपमा भइसकेको थियो। लिना मेडिनाको महिनावारी र प्रेग्नेन्सीको यस्तो अनौठो खबरले त्यो बेलाका थुप्रै मिडियाहरूलाई आकर्षित गरेको थियो। पेरुको एक समाचार पत्र ला क्रोनिकाका अनुसार एक अमेरिकी फिल्म स्टुडियोले लिनाको परिवारलाई लिनाको कहानी सुट गरे बापत $5,000को अफर गरेको थियो, तर लिना र उनको परिवारले त्यो अफर स्वीकार गर्न मानेनन्। यस्ता कैयौं अन्य अफरहरूलाई पनि लिना र परिवारले स्वीकार गरेनन्। लिनाले आफ्नो प्रेग्नेन्सीको बारेमा आजसम्म पनि कतै खुलासा गरेकी छैनन्। त्यसैले उनको पहिलो सन्तानको पिता को थियो भन्ने कुरा पनि खुल्न सकेको छैन। आफ्नै छोरीलाई करणी गरी प्रेग्नेन्ट गरेको शंकामा लिनाका बुवालाई पक्राउ त गरिएको थियो, तर पछि प्रमाणको कमीले उनलाई छोडिएको थियो। लिनाको छोराको नाम उनकै डाक्टरको नाममा गेरार्डो नै राखिएको थियो भने लिना 10 वर्षकी हुँदासम्म उनले आफ्नै छोरालाई दिदी बनेर हेरचाह गरिरहेकी थिइन्। लिना मेडिना 10 वर्षकी भएपछि मात्र उनको छोरालाई लिना नै उनको आमा हुन् भनेर चिनाइएको थियो। आफ्नो छोराको पढाइ, लेखाइ र अन्य खर्चको लागि लिनाले डाक्टर गेरार्डोकै क्लिनिकमा सेक्रेटरीको काम गर्थिन्। उनले 1972मा बिहे गरेपछि उनको अर्को छोरा पनि भएको थियो भने पहिलो छोराको 40 वर्षको उमेरमा बोन म्यारोको बिमारीले मृत्यु भएको थियो। लिना अहिले 90 वर्षकी भएकी छिन्, तर आज पनि उनी आफ्नो प्रेग्नेन्सी र पहिलो छोराको पिताको बारे कुरा गर्न चाहदिनन्।
कैयौं मान्छेहरूले लिना 5 वर्षको उमेरमा आमा बनेको कुरा झुटो, केवल हल्ला भएको माने पनि विश्वको इतिहासकै सबैभन्दा सानो उमेरकी आमाको नाम लिना मेडिना भनेर रेकर्ड गरिएको छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, लिना मेडिनाको यो कथा सत्य हो या केवल हल्ला? कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट फेरि यस्तै अर्को प्रसंगमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।